नमस्कार यहाँहरू सम्पूर्णमा, श्रेष्ठ शारदा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म शारदा श्रेष्ठ। सदाझैँ आज पनि म यहाँहरूमाझ एउटा नेपाली छोटो कथा लिएर आएको छु र आजको कथाको शीर्षक रहेको छ मेरै दुःख ठूलो। र कथा यसरी सुरुवात हुन्छ। एकजना दुखी व्यक्तिलाई आफ्नो दुःख संसारमै सबैभन्दा ठूलो छ भन्ने लाग्यो। एकपटक एकजना सन्तसँग उसको भेट भयो। उसले सन्तसँग आफ्नो दुःखका बारेमा कुरा पनि गर्यो। सन्तले उसलाई सुझाव दिए, आफ्नो दुःखको पोकालाई गाउँ बाहिर पिपलको रुखमा झुन्ड्याएर आऊ। त्यहाँ अरू मानिसहरू पनि आफ्ना आफ्ना दुःख बोकेर आउँदैछन्। त्यही सायद तिमीलाई आफ्नो दुःखको निवारण हुन सक्ला। भोलिपल्ट उसले आफ्नो दुःखको पोको बोक्यो र पिपलको रुखमा पुग्यो। त्यहाँ हजारौं दुःखका पोका झुन्ड्याइएका थिए। सन्त त्यहीँ बसेका थिए। उनले त्यस व्यक्तिलाई भने, तिमीलाई आफ्नो दुःख अरूको भन्दा धेरै छ भन्ने लाग्छ हैन? तिमी यसो गर, यहाँ झुन्डिएका दुःखका पोकामध्ये सानो पोको छान र आफ्नो पोको त्यहाँ झुन्ड्याएर आऊ। त्यो व्यक्ति रुखको नजिकै पुग्यो, तर कुनै पनि पोकोसँग आफ्नो पोको बदल्न सकेन। उसले सोच्यो, मेरो दुःख त बरु परिचित छ, यसमा बाँच्ने अभ्यास भइसकेको छ। अरूको दुःख सानो भए पनि कस्तो छ थाहा छैन। लामो समयसम्म अनिर्णयको स्थितिमा गएर ऊ आफ्नै पोको उठाएर जाने लागेको थियो। सन्तले उसको काँधमा हात राख्दै भने, आफ्नो दुःख परिचित भएका कारण धेरै सहनीय हुन्छ। यसलाई साथी बनाऊ, यो दुःख रहने छैन। र सन्तले फेरि भने, सबै मानिसलाई आफ्नो दुःख समान यस संसारमा अन्य दुःख छैन भन्ने नै लाग्छ। साथीहरू, मेरै दुःख ठूलो कथाबाट हजुरहरूले के पाठ सिक्नुभयो र हजुरहरूलाई यो कथा कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। यस्तै यस्तै कथा मेरो युट्युब च्यानलमा हप्ताको 3 दिन आउने गर्दछ, आइतबार, मंगलबार र शुक्रबार। हजुरहरूलाई कथा कस्तो लाग्दैछ मलाई प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै कथा सुन्नका लागि मेरो युट्युब च्यानल हेर्दै र सुन्दै पनि गर्नुहोला।